विश्वमा धेरै मुलुकहरू छन् जहाँ मोबाइल फ्याँक्ने प्रतियोगिता आयोजना गर्ने गरिन्छ। मोबाइल फ्याँक्ने प्रतियोगिताको विश्व च्याम्पियनशीप नै पनि हुन्छ। फिनल्यान्ड लगायतका केही युरोपियन देशहरूबाट सुरु भएको मोबाइल फ्याँक्ने प्रतियोगिता नेपालमा भने पहिलो पटक हुन लागेको छ। काठमाडौँको टुँडीखेलमा हुने मोबाइल फ्याँक्ने कार्यक्रममा सहभागी हुन तपाईले एउटा राम्रै चल्ने मोबाइल सेट र त्यसको चार्जर समेत दिनुपर्ने हुन्छ। त्यसपछि फ्याँक्नका लागि तपाईलाई बिग्रेका मोबाइल आयोजकले नै उपलब्ध गराउनेछन्। प्रतियोगिताका सहभागीहरूमध्ये जसले सबैभन्दा टाढा मोबाइल फ्याँक्छ उसले नयाँ मोबाइल फोन उपहार पाउनेछ। दोस्रो र तेस्रो हुनेले पनि त्यस्तै उपहार पाउनेछन्।
कसले कति टाढासम्म फ्याँक्न सक्छ, हामी त्यो अहिले चाहिँ एकदमै प्रतिस्पर्धात्मक हिसाबले चाहिँ टुँडीखेलमा हामी गर्न गइरहेका छौँ।
तपाईसँग आयोजकलाई दिन चार्जर सहितको त्यस्तो मोबाइल छैन तर प्रतियोगितामा सहभागी हुन मन छ भने नआत्तिनुहोस्। आयोजकलाई 1000 रुपैयाँ तिरेर यो रमाइलो प्रतियोगितामा भाग लिन पाउनुहुनेछ। तपाईले 1000 तिरे आयोजकले नै तपाईलाई फ्याँक्ने मोबाइल उपलब्ध गराउनेछन्। तर यो प्रतियोगिता त्यत्तिकै रहरले रमाइलोको लागि मोबाइल फ्याँक्न मात्र गरिन लागेको भने होइन। प्रतियोगिता आयोजकको एउटा पवित्र उद्देश्य छ।
मान्छेहरू मोबाइल पनि फ्याँक्दा रहेछन्, त्यो बेला त्यो देखेकै एकदमै अनौठो लागेको थियो। तर अब अहिले यो 12-15 वर्षको अन्तरालमा हामी पनि वास्तवमा त्यसरी फ्याँक्न सक्ने अवस्थामा आइपुगेका छौँ। तर अब यो हामीले नयाँ फ्याँक्ने भनेको चाहिँ होइन, फेरि यहाँ अलिकति कन्फ्युजन पनि भइरहेको रहेछ। हामीले चाहिँ पुरानै फ्याँक्ने हो।
सञ्चार सेवामा मुगु जिल्लावासीको पनि सहज पहुँच होस् भनी उनीहरूको हात हातमा मोबाइल पुर्याउनु प्रतियोगिता आयोजनाको मुख्य उद्देश्य हो। आयोजक संस्थाले मुगुमा एक घर एक महिला एक मोबाइल कार्यक्रम ल्याएको छ, जसका लागि पर्याप्त मोबाइल सङ्कलन होस् भनी यो अनौठो प्रतियोगिता आयोजना गर्न लागि हो। खेलमा सङ्कलन गरिएका चल्ने मोबाइलमा सिम कार्ड हालेर मुगु जिल्लाको कुनै गाउँमा पुर्याइनेछ। त्यहाँका प्रत्येक घरका एक महिलालाई तपाईले दिनुभएको मोबाइल उपहार स्वरूप दिइनेछ। कस्तो रमाइलो! तपाईले घरमा प्रयोग नभएर कहाँ हालौँ भन्ने मोबाइलको सही व्यवस्थापन पनि हुने, खेलको रमाइलो पनि हुने अनि देशकै विपन्न जिल्ला मुगुका विपन्न बासिन्दाको मोबाइल बोक्ने रहर पनि पुरा हुने अनि टाढा मोबाइल फ्याँक्न सके एउटा नयाँ मोबाइल फोन उपहार पनि पाइने। जाने होइन त मोबाइल फ्याँक्ने प्रतियोगितामा भाग लिन? एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट दिपेश खतिवडा, काठमाडौँ।